हुन्छ साथीहरू, आज फेरि पनि हामी यो ठाउँमा आएका छौँ, जुन ठाउँ चाहिँ पहिला पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। अनि यहाँको स्पेसल भनेको चाहिँ घुगी स्पेसल। अनि हामीले चाहिँ पहिला आउँदाखेरि घुगी चाहिँ यस्तो दामी लागेको थियो है, यस्तो दामी थियो, माछा पनि दामी लागेको थियो। सो कारणले हामी आज फेरि पनि यो ठाउँमा आएका छौँ। अनि यतिखेर हाम्रो चेली चाहिँ अलिकति एक्लो हुनुहुन्छ, जो चाहिँ यो होटलको चाहिँ ओनर हुनुहुन्छ। अनि एक्लै हुनुभएको कारणले चाहिँ हामी पनि यहाँ सघाउने तर्खरमा छौँ, सघाउँदैछौँ। हामीबाट सघाइने क्रममा चाहिँ
यो चिसो छ भने पक्नु ल, म दिन्छु।
साथीहरू, यहाँ प्याज हामी केलाउँदैछौँ, लसुन देख्नुहुन्छ, अनि अदुवा केलाउँदैछौँ हामी। उहाँ एक्लो हुनुहुन्छ अनि हामी गाह्रो हुन्छ नि त। यो चाहिँ होटलको काम चाहिँ एकदम गाह्रो हुन्छ, एक्लैलाई चाहिँ गाह्रो हुन्छ साथीहरू। र साथीहरू, तपाईँलाई यो देखाउँदैछु, आज यसको भात चाहिँ खाँदैछौँ, जसको नाम छ आनन्दी चामल, अन्धी चामल। कोही आनन्दी भन्छ, कोही अन्धी भन्छ, के हो है यसको नाम चाहिँ खासमा? यो अन्डी चामल, यो अन्डी चामल चाहिँ आज हामी खाँदैछौँ। यसको पहिला मैले खाएँ खाइनँ है, मलाई चाहिँ थाहा भएन, तर आज कस्तो हुन्छ साथीहरू, यसको खाना कस्तो हुन्छ, चिप्लो चिप्लो हुन्छ भनेर चाहिँ मैले सुन्नमा आएको छ। तर आज म चाहिँ यसको चाहिँ टेस्ट ट्राई गर्दैछु। अब यहाँ हाम्रो पहिलोचोटि घुँगी पाक्दैछ, घुँगी पाक्दैछ, यहाँ घुँगी छ, घुँगी पकाउने क्रममा हुनुहुन्छ उहाँ। बिचरा एक्लै हुनुहुन्छ अनि आत्तिँदै हुनुहुन्छ, तर नआत्तिनुहोस्, बिस्तारै पकाउनुहोस्। तपाईँहरूलाई म भन्छु, सल्लाह सुझाव सल्लाह दिन्छु, तपाईँहरूले चाहिँ यो खोजेर खाने गर्नुहोस्, तपाईँको हड्डी मजबुत गर्छ। तपाईँ खाने बानी छैन भन्ने पनि यो चाहिँ खाने बानी गर्नुहोस्, यो चाहिँ स्वास्थ्यको लागि अति आवश्यक छ। तपाईँको क्याल्सियमले भरिपूर्ण अनि प्रोटिनले भरिपूर्ण हुन्छ। सो तपाईँहरूले चाहिँ यो खाने गर्नुभयो भने तपाईँको शरीरको मजबुती मजबुत हुन्छ, तपाईँहरूको शरीर चाहिँ मजबुत हुन्छ। उहाँ चाहिँ अहिले हतार हतारमा देखिनुहुन्छ, तर हतार नगर्नुहोस्, बिस्तारो गर्नुहोस्। आजको हाम्रो डिनर चाहिँ यहाँ हुँदैछ साथीहरू। आज हामी डिनर अन्डी चामलबाट चाहिँ डिनर गर्दैछौँ। स्यालाड तयार हुँदैछ, क्युकम्बर। हुन्छ साथीहरू, अब हामी नन एल्कोहलिक छौँ यहाँ सबैजना होइन, हामी एल्कोहल चाहिँ लिँदैनौँ। लामो समयको प्रतीक्षा बाद घुगी आइसकेको छ साथीहरू। घुगी भनेको चाहिँ यही हो। तपाईँहरूलाई मैले घुगीको बारेमा अगाडि पनि भनिसकेको छु र तपाईँहरूलाई सल्लाह पनि गरिसकेको छु। यो चाहिँ तपाईँहरू खाने कोसिस गर्नुहोस्, खोजी खोजी खानुहोस्। र हामीलाई चाहिँ आज यो अर्डर अनुसार घुगी आइसकेको छु र हामी लिने क्रममा छौँ साथीहरू।
ऊ त्यो माथि यहाँ रहेछ।
यसलाई चाहिँ चुस्ने पनि तरिका हुन्छ होइन, खाइसकेपछि चाहिँ यस्तो खपेटा बस्छ साथीहरू, यो चाहिँ खपेटा बस्छ।
मलाई एउटा दिनु है।
यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ, सबैले खाना जानेको रहेछ, सबैले खाना जानेको रहेछ। हाम्रो स्यालाड यहाँ छ। अब हामी यो बात पश्चात चाहिँ हामी डिनरको प्रतीक्षामा रहनेछौँ। डिनर पनि पाक्दैछ। आजको डिनर चाहिँ यहीँ हुन्छ भनेर तपाईँहरूलाई मैले बताइसकेको छु। अनि यति बेला खाजाको रूपमा चाहिँ यो घोगी लिँदैछु। हुन्छ साथीहरू, यतिखेर हामीले खाजाहरू खाइसकेका छौँ। खाजाको रूपमा घोगी देखिहाल्नुभयो।
र यतिखेर हामीसँग हाम्रो स्थानीय युवा भाइ हुनुहुन्छ, जो मेरो पासमा देख्दै हुनुहुन्छ। अनि यहाँ तपाईँहरूलाई मैले भनिसकेको कुरा चाहिँ के भन्दाखेरि तराईको जति पनि ओरिजिनल मूलवासी भनेको चाहिँ चौधरी समुदाय हुनुहुन्छ, जसलाई थारू पनि भनिन्छ। मुख्यतया थारू भनेको यो तराई भूभागको चाहिँ विशेष जाति। सो आज भाइ मेरो सामु हुनुहुन्छ अनि थोरै यो भाइलाई चाहिँ थोरै यो ठाउँको बारेमा चाहिँ म अलिकति सोध्न चाहन्छु। यो बाबु, यो ठाउँको नाम चाहिँ के भनिन्छ?
ठाउँको नाम दाइ मजौरा, इटहरी 17 मजौरा पाउँछ।
इटहरी 17 मजौरा। अनि यसलाई विशेष बाउ बाजेको समय कति अगाडिको समयहरूदेखि चाहिँ यो ठाउँमा चाहिँ भाइहरू चाहिँ छ। यो जस्तै भाइले थाहा, अब भाइ त अहिलेको नानीहरू हो, अनि कतिसम्मको इतिहास चाहिँ यो ठाउँको चाहिँ भाइलाई थाहा छ?
त्यस्तो त अब अनुमान त गरेकै छैन कि, तर बाउबाजे होइन, हाम्रो बाउबाजेको बाउबाजे पनि यतै जन्मेको जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यति अब इतिहासको कुरा त थाहा हुँदैन, त्यही अब त्यो मतलब हाम्रो पाहाड कुनै छैन, तराई नै हो हाम्रो होइन।
हो नि।
बाउबाजे खै कति पुस्ता कति पुस्ता त्यो थाहा नै छैन।
थाहा छ। जे होस्, अब बाउ बाजे अगाडिको समयदेखिहरू नै त्यो चाहिँ अब हामी पनि साथीहरू अनुमान गर्न सकिन्छ होइन, धेरै अगाडिको समयदेखि हामी चाहिँ अब विभिन्न ठाउँबाट, विशेष गरेर त हामी यो कलरको चाहिँ देख्दै हुनुहुन्छ, यो कलरको चाहिँ हामी प्राय पहाडदेखि चाहिँ हामी झरेका छौँ। र के छ भन्दाखेरि थारू समुदाय सबैभन्दा यहाँको पुँजीपति हो नि त, भूमिपति हो कि होइन त?
हजुर।
भूमिपति हो। अनि आजको जमानामा चाहिँ अलिकति केही थारू समुदायहरू अलिकति परिवर्तन आएको छ र पनि अलिकति मात्र, धेरै फरक चाहिँ परेको छैन। हिजोको दिनसम्म थारू समुदाय एकदम सोझो जाति, सोझो जाति, ढाँट छल नभएको जाति। अनि आजको दिनसम्म म त्यस्तै देख्छु। तर केसम्म देखिन्छ भन्दाखेरि माथिको सरकारसम्म हेर्ने हो भने थारू समुदाय अलिकति पछाडि नै छ। कारण चाहिँ यो हुनसक्छ, सोझोपन पनि होला, होइन त?
हजुर, हुनसक्छ।
सोझोपन हो नि त। तर मैले मेरो व्यक्तिगत जीवनबाट चाहिँ थारू समुदाय चाहिँ अलिकति केही हेलित भएकै जस्तो लाग्छ मलाई चाहिँ। यहाँको चाहिँ विशेष जाति हो। हामी जति सम्पूर्ण नेपाली जातिहरूले चाहिँ बुझ्ने हो भने थारू समुदाय चाहिँ यहाँको चाहिँ मुख्यवासी, मूलवासी अथवा तराईको चाहिँ एउटा विशेष जाति, विशेष जाति हो साथीहरू। अनि आज चाहिँ यसरी चाहिँ भाइसँग भेट्न पाइयो, खुसी लागेको छ। र भाइको शुभ नाम के हो?
मेरो रोशन चौधरी दाजु।
रोशन चौधरी हो। अनि कति कक्षासम्म पढ्यो?
म त अब त्यही एसएलसी पास भनौँ न, एसएलसी पास छु।
एसएलसी। यो छोटो समय दिएकोमा भाइलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
खाजा पश्चात साथीहरू फेरि हामी डिनरको रूपमा अब यो खानाहरू लिँदैछौँ। र आज डिनरमा देख्दै हुनुहुन्छ मैले अन्डी चामल, विशेष अन्डी कि अन्डी हो के चाहिँ हो? अन्डी। अब अन्डी चामलको भात चाहिँ आज हामी खाँदैछौँ। यो अन्डीको स्पेसल मैले चाहिँ यो लिएको रहेनछु साथीहरू। यो तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ साइनी साइनी चिप्लो चिप्लो। तपाईँहरूलाई म क्लोजबाट देखाउने कोसिस गर्दैछु होइन। यो चाहिँ चिप्लो चिप्लो देख्दै हुनुहुन्छ होइन। यो चामल पहिला मैले लिएको रहेनछु, यस्तो हुँदो रहेछ। र यसको साथमा चाहिँ आज हामी खाना लिँदैछौँ। यहाँ चिकन रोस्ट छ, अनि यो हामी डिनर यसरी लिँदैछौँ साथीहरू। हामीलाई भयो।
उहाँ,
म त झन् यो धेरै हुन्छ।
हो, त्यसो भने पकाउँदिनँ ल।
साथीहरू, यहाँ हामी देख्न सक्छौँ, सबै अब फाइटिङ गर्न थाल्नुभयो। के बोल्दै पनि गरौँ न साथीहरू।
मिठो।
मिठो?
एकदम।
अन्धी चामलको भात चाहिँ आज हामी लिँदैछौँ। अब म पनि खाएँ ल। तपाईँहरूलाई यसलाई राम्रो तरिकाले देखाउनु, सायद देख्दै हुनुहुन्छ होला। यो चाहिँ केही मात्रामा साइनी अलिकति चिप्लो चिप्लो हुँदो रहेछ साथीहरू। जय सर, कस्तो छ? गुड छ? आमस, कस्तो छ? Thumbs up, good. यता कस्तो छ?
एकदम दामी।